Hello everyone, good afternoon and good morning to all of my viewer who is watching me from all around the world है त। हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज पनि म नयाँ टपिकमा हिजोकै कन्टिन्यू गर्न आइरहेको छु। हिजो हामीले 120 सम्म चाहिँ फिगर्सलाई चाहिँ सल्भ गरेर देखाइसकेको छु। आज छ 120बाट 160 सम्म 40वटा क्वेसन चाहिँ सल्भ गर्न गइरहेको छु। Let's hope हजुरहरूलाई चाहिँ यो सेसन पनि एकदमै इम्पोर्टेन्ट र हेल्पफुल हुन्छ फ्युचरको लागि, फ्युचरमा एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकको लागि डिस्कसन गर्न गइरहेको छु। हिजो र अस्तिबाट चाहिँ सिम्पल नर्मल कुराहरू थियो भने आज चाहिँ अलिकति एडभान्समा फिगर पनि एडभान्समा आइरहेको छ। सो आजदेखि चाहिँ एडभान्स फिगरलाई चाहिँ प्रायोरिटी दिँदै क्लास स्टार्ट गर्न गइरहेको छु है त। हजुरहरूलाई एकदमै मेरो क्लासमा स्वागत छ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न पनि सक्नुहुन्छ है त। सो आजको क्लास सुरु गरौँ ढिला नगरी। अब फर्स्टबाटै क्लास स्टार्ट गर्न गइरहेको छु। हजुरहरू पेन र पेपर लिएर चाहिँ स्टार्ट गर्न चाहिँ नछुटाउनु होला है त। Let's start. अब क्वेसन नम्बर 1 मा छ, हेर्नुहोस् है त। क्वेसन नम्बर 1 मा छ आजको फर्स्ट पिक्चर, खाना चाहिँ सर्भ गरिरहेको छ। यसलाई चाहिँ अब हामीले के भनेर भनेको छ यहाँनिर डिस्क्राइबमा एकदमै व्याख्या गरेर पढौँ है त। अब क्वेसन नम्बर 1 मा छ फिगरमा चाहिँ खाना पस्केर सर्भ गरिरहेको छ। अब अप्सन नम्बर एमा भनेको छ होक्साङदुरी खोसिलहेस खोङबुरुल हागो इक्सुम्निदा भनेको छ। विद्यार्थीहरू चाहिँ कक्षा कोठामा चाहिँ अध्ययन गरिरहेको छ भन्छ। यो पिक्चर हो त? होइन, पिक्चर अध्ययन गरेको जस्तो छैन। सो यो रङ एन्सर। अप्सन नम्बर 2 होक्साङदुरी सिक्थाङे स उम्सिकुल फातको इक्सुम्निदा भनेको छ। विद्यार्थीहरू चाहिँ रेस्टुरेन्टमा चाहिँ खानेकुरा चाहिँ लिइरहेको छ हो। Option number second is the right answer. विद्यार्थीहरूले चाहिँ रेस्टुरेन्टमा चाहिँ खाना चाहिँ लिइरहेको छ है त। अनि यसको अप्सन नम्बर सीमा छ वाक्सेङदुरी सिक्थाङेस उम्सिगुल मान्दुलगो इक्सुम्निदा भनेको छ। विद्यार्थीहरूले चाहिँ रेस्टुरेन्टमा चाहिँ खाना बनाइरहेको छ हो होइन? So option number B is the right answer of question number 1 है त। अब क्वेसन नम्बर 2, आजको क्वेसन नम्बर 2 मा जाउँ हामी। हाम्रो चाहिँ योङ एकदमै हाम्रो चाहिँ सर चाहिँ बिल्डिङमा चाहिँ माथि गइराख्नु भएको छ है त। 5, 4 फिट 5 फिट भनेर माथि बिल्डिङमा चाहिँ चढिराख्नु भएको छ। सो आजको क्वेसन नम्बर सेकेन्ड 2 नम्बरमा छ अप्सन नम्बर ए नामजगा छाङमुनुल यल्गो सुम्निदा भनेको छ। केटाले चाहिँ झ्याल खोलिरहेको छ भनेको छ। पिक्चरमा चाहिँ झ्याल छ छैन, त्यही भएर option number A is the wrong answer है त guys. Option number A is wrong answer. अब अप्सन नम्बर 2 मा हेरौँ है त। अप्सन नम्बर बीमा छ नामजगा खेदानुल ओल्ला खागो एक सुम्निदा भनेको छ। केटा चाहिँ सिँढीबाट चाहिँ माथि चढिरहेको छ भनेको छ हो। यसको option number B is the right answer है। Option number B is the right answer. So हजुरहरूले पनि थाहा पाइसक्नुभयो option number B is the right answer. नामजगा खाथानुल ओल्ला खाएको इक्सुम्निदा भनेको छ है त। अब नेक्स्टमा जाऊँ हामी, क्वेसन नम्बर 3 मा जाउँ। आजको क्वेसन नम्बर 3 आजको छ। यहाँ चाहिँ एकदमै उन्दुङवा भनेको छ, व्यायाम गरिरहेको जस्तो छ है त, होइन हो। अब छ क्वेसन नम्बर 3 को अप्सन नम्बर एमा भनेको छ सारामदुरी सानेस उम्सिगुल मग्गो सुम्निदा भनेको छ। मानिसहरू चाहिँ पहाडमा चाहिँ खानेकुरा चाहिँ खाइरहेको छ भन्छ हो होइन। अप्सन नम्बर बीमा भन्छ सारामदुरी सानेस साजिनुल चिक्को एक सुम्निदा भनेको छ। मानिसहरू चाहिँ पहाडमा फोटो खिचिरहेको छ हो होइन।
अप्सन नम्बर सी सारामदुरी खुङवनेस छेसोरुल हागो इक्सुम्निदा भनेको छ। हो, हो, मानिसहरू चाहिँ पार्कमा चाहिँ जगिङ गरिरहेको छ। छेसो भनेको व्यायाम गर्ने भनिन्छ है त। सो यसको राइट एन्सर हुन्छ option number 3 is the right answer of question number 3। अब क्वेसन नम्बर 4, आजको क्वेसन नम्बर 4 मा चाहिँ आगो लागेको देख्न सकिन्छ है। आगो लागेको भन्दा पनि धुवाँ जस्तो आगो लागेको होला सायद। सो अप्सन नम्बर एमा छ यसको एन्सर छ फुल्ली नात्सुम्निदा भन्छ, आगो लागि चाहिँ भइरहेको छ भन्छ हो। हो, सो यसको right answer is option number 1। 4को, क्वेसन नम्बर 4को right answer is option number A है त। अब नेक्स्टमा जाउँ आजको क्वेसनको क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को राइट साइडमा हेर्नुहोस् त, हजुरहरूले चाहिँ एउटा फिगर देखिराख्नु भएको छ, मानिसहरूले चाहिँ पर्खिरहेको छ आफ्नो टाइममा है त। सो आजको अप्सन नम्बर एमा छ सारामदुरी ओत्सुल खोरुगो इक्सुम्निदा भनेको छ। मानिसहरूले चाहिँ कपडा छानिरहेको छ भनेर भन्छ होइन। यो हो त? होइन, मानिसहरूले कपडा छानेको छैन है त। अब अप्सन नम्बर बीमा छ सारामदुरी छुरुल सास खिदारीगो इक्सुम्निदा भनेको छ। मानिसहरू चाहिँ लाइनमा चाहिँ पर्खिरहेको छ हो। हो, मानिसहरू यो लाइनमा एकदमै वेटिङमा छ। So option number B is the right answer of question number 5। अब नेक्स्टमा जाऊँ है त हामी। क्वेसन नम्बर 6 मा छ आजको। राइट साइडमा हेर्नुहोला, यो चाहिँ पार्क जस्तो पनि छ। पार्कमा समुद्रको किनारमा चाहिँ साइक्लिङ गरिरहेको छ है त। अब यसले के भनेको छ हाम्रो क्वेसनमा है त। अप्सन नम्बर एमा भनेको छ सारामदुरी फादाएस फेरुल थागो इक्सुम्निदा भनेको छ। मानिसहरू चाहिँ समुद्रमा चाहिँ पानी जहाज चढिरहेको छ भनेको छ हो। होइन, यो साइक्लिङ गरिरहेको छ, चित्रमै देख्न सकिन्छ। अप्सन नम्बर बीमा छ सारामदुरी खिल्लेस थाल्लिगा रुल हागो इक्सुम्निदा भन्छ हो। होइन, मानिसहरूले चाहिँ खिल्ले भनेको चाहिँ थाल्लिगी भनेको चाहिँ थाल्लिगी रुल सागो भनेको चाहिँ कपडालाई आइरन लागेको छ भन्छ, यो होइन बाटोमा। अनि अप्सन नम्बर सी भन्छ सारामदुरी खोङ्गोनेस खुरिमुल खोरुगो इक्सुम्निदा भन्छ। मानिसहरूले चाहिँ पार्कमा चित्रलाई चाहिँ कोरिरहेको छ हो, चित्र बनाइरहेको छ हो। होइन, यो पनि भएन। सो अप्सन नम्बर 4 मा छ सारामदुरी ख्यङबानहेस साजन, सारामदुरी ख्यङबानहेस छाजनगरुल खुथागो इक्सुम्निदा भन्छ। मानिसहरू चाहिँ बाटोमा चाहिँ साइकल चढिरहेको छ भन्छ है त। सो यसको right answer is option number D, सारामदुरी खाङबनेस छाजनगरुल थागो इक्सुम्निदा। Option number 4 is the right answer है त। सो आजको क्वेसन नम्बर 7 मा जाऊँ है त। क्वेसन नम्बर 7 मा छ, यसको राइट साइडमा हेर्नुहोस् त, यहाँ चाहिँ हजुरआमा हुन्छ, यल्जा भनेको चाहिँ आन्टी जस्तो मान्छेले चाहिँ यसमा चाहिँ पोछा लगाइरहेको छ जस्तो लागिरहेको छ होइन। हजुर, अब क्वेसन नम्बर 7 को अप्सन नम्बर एमा हेर्नुहोस्, यजागा खल्लेरो थाजारुल थाक्को इक्सुम्निदा भनेको छ। यजाले चाहिँ खल्लेले, खल्ले भनेको चाहिँ पुस्ने टालोले चाहिँ टी टेबललाई चाहिँ पुछिरहेको छ भन्छ हो। हो, option number A is the right answer of question number 7 है त। अब हामी नेक्स्टमा जाऊँ। अब नेक्स्टमा छ क्वेसन नम्बर 8 को फिगरमा हेर्नुहोस् त, राइट साइडमा यहाँ चाहिँ तिनजना मानिसहरू छ अनि खाना खाइरहेको छ है त। फिगरमा चाहिँ देख्न सकिन्छ, फिगरमा तिनजना मानिस छ, खाना खाइरहेको छ है त। सो अप्सन नम्बर एमा पढौँ है त। हालमनीदुरी छुमुसिगो खेसिप्निदा भनेको छ। यो हो? होइन, छुमुसागो भनेको चाहिँ सुत्नु हो, अनि भएन। अप्सन नम्बर बीमा छ हालमनीरुली 일을 하고 있습니다 भन्छ। यो पनि होइन। काम गरिरहेको छ, होइन। हाल्मनीदुरी 책을 읽고 있습니다 भन्छ। यो पनि हो, होइन। किताब पढिरहेको छ, होइन। सो अप्सन नम्बर डीमा छ हाल्मनीरुरी 식사루를 하고 계십니다 भन्छ है त। Option number 4, option number D is the right answer of question number 8 है त। यहाँ चाहिँ खाना खाइरहेको छ। क्वेसन नम्बर 9 मा जाउँ है त। अब आजको क्वेसन नम्बर 9 छ। क्वेसन नम्बर 9 को राइट साइड हेर्नुहोला। राइट साइडमा फिगरमा देखिरहेको छु हामीले, डक्टरले चाहिँ बच्चालाई चाहिँ चेक गरिरहेको छ है त। सो क्वेसन नम्बर 9 को अप्सन नम्बर ए पढिहालौँ है त। 사진사가 사진을 찍고 있습니다 भन्छ। हो, फोटो खिचिरहेको छ, हो, होइन। सो यो भएन एन्सर। अनि बीमा छ 미용사가 머리를 자르고 있습니다 भन्छ है त। मियोङसाले चाहिँ मरिरुल काटिरहेको छ, हो, टाउको रे कपाल काटिरहेको छ बार्बरले अरे होइन। यो पनि भएन है त। अप्सन नम्बर बी पनि रङ एन्सर। 의사가 아이를 진찰하고 있습니다 भन्छ है त। डक्टरले चाहिँ बच्चालाई चाहिँ चेक जाँच गरिरहेको छ, हो। यसको so right answer is option number C is the right answer of question number 9 है त। अब नेक्स्टमा जाऊँ हामी। अब क्वेसन नम्बर 10 मा छ है त। आजको क्वेसन नम्बर 10, त्यसको फिगर हेर्नुहोस् है त। राइट साइडमा फिगर छ, दुईजना चाहिँ सिटमा बसिरहेको छ अनि एकजना चाहिँ उठिरहेको छ है त। अब अप्सन नम्बर एमा भनेको छ 의자가 높습니다 भन्छ है त। 높습니다 भन्छ। यो चाहिँ 의자 भनेको चाहिँ कुर्सी चाहिँ अँध्यारो छ अरे हो, होइन। अनि नप्फु भनेको चाहिँ अँध्यारो पनि हुन्छ अनि यो के भन्छ नि अपुक टाइपको पनि हुन्छ है त। साँघुरो ए भन्दा पनि फराकिलो भनेर भन्छ है त। अनि अप्सन नम्बर बीमा छ 의자가 북적합니다 भन्छ है त। अपुक छ, हो। अपुक नभएर अपुक भएरै हाम्रो नाम्जा छिन्गु चाहिँ उठिराख्नु भएको छ। So option number B is the right answer of question number 10। अब नेक्स्टमा जाउँ हामी आजको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा छ बच्चा चाहिँ हाँसिरहेको छ है त। अब यसलाई के भन्छ? अप्सन नम्बर एमा छ 아이가 슬퍼서 울고 있습니다 भन्छ है त। दुःख भएर रोइरहेको छ भन्छ। अनि 아이가 피곤해서 잠을 자고 있습니다 भन्छ। अनि त बच्चालाई चाहिँ 피곤 भनेको चाहिँ थकित भएर चाहिँ सुतिरहेको छ, हो, होइन। 아이가 기분이 좋아서 웃고 있습니다 भन्छ है त। बच्चाको मनोभाव चाहिँ एकदमै मन चाहिँ रमाएर चाहिँ हाँसिरहेको छ, हो। गिच्चा बुढी खिच्चा दाँत कि खै के भन्थ्यो, त्यस्तै बच्चाको पनि कानमा हेर्नुहोस् त यहाँनिर हाँसेर कस्तो भइरहेको छ। So option number C is the right answer of question number 11 है त। अब नेक्स्टमा जाउँ। आजको क्वेसन नम्बर 12 मा छ हाम्रो नाम्जा छिन्गुले चाहिँ क्यामेराबाट चाहिँ साजिन चाहिँ खिचिराख्नु भएको छ है त। सो अप्सन नम्बर एमा जाउँ। आजको अप्सन नम्बर एमा भनेको छ 카메라로 사진을 찍고 있습니다 भन्छ है त। क्यामेराबाट चाहिँ फोटो खिचिरहेको छ भन्छ। अब यसको राइट एन्सर चाहिँ यही भयो है त। Option number A is the right answer of question number 12। अब हामी क्वेसन नम्बर 13 मा जाउँ है त। क्वेसन नम्बर 13 मा छ ट्रेकिङ गरेर फर्किरहेको जस्तो छ होइन। अब अप्सन नम्बर एमा भन्छ 사람들이 영화를 보고 있습니다 भन्छ। मानिसहरूले चाहिँ फिल्म हेरिरहेको छ भन्छ। फिल्म हेरेको हो, होइन है त। त्यही भएर यो 1 नम्बर भएन।
अनि अप्सन नम्बर बीमा छ 사람들이 등산을 하고 있습니다 भन्छ है त। मानिसहरू चाहिँ ट्रेकिङ गरिरहेको छ भन्छ। यसको राइट एन्सर यही हो। हो। सो क्वेसन नम्बर 13 को option number B is the right answer। अब नेक्स्टमा जाउँ हामी है। म किनभने अलिकति छिटो भइरहेको छ, किनभने यो चाहिँ हामी एडभान्स क्लासको मोडल क्वेसन सोल्युसन गरिरहेको छौँ। हजुरहरूलाई आश छ यसले चाहिँ एकदमै हेल्पफुल भइरहेको छ है त। यो ढिलो नगरी अब हामी क्वेसन नम्बर 40लाई सल्भ गरौँ है त। क्वेसन नम्बर 14मा छ हाम्रो अङ्कलले चाहिँ सिनमुन भनेको चाहिँ पत्रिका हेरिराख्नु भएको छ जस्तो छ है त। अब अप्सन नम्बर एमा छ 남자가 책을 찾고 있습니다 भन्छ है त। छामुल छागो 있습니다 भन्छ, हो त? होइन। अब अप्सन नम्बर बीमा छ 남자가 신문을 보고 있습니다 भन्छ। हाम्रो केटाले चाहिँ पत्रिका हेरिरहेको छ भन्छ है त। त्यही भएर right answer is question number F, option number B is the right answer of question number 40। अब क्वेसन नम्बर 50मा जाऊँ। आजको क्वेसन नम्बर 50मा छ हाम्रो सानो भाइले चाहिँ पानी खाइरहेको जस्तो छ होइन। अब यसलाई के भन्छ है त? 컵에 물을 마시고 있습니다 भन्छ है त। कपबाट चाहिँ पानी पिरहेको छ है त, त्यो देखिरहेको छ यहाँनिर कपबाट पानी पिरहेको। So option number B is the right answer of question number 15 है। हामी क्वेसन नम्बर 16मा आइसकेको छौँ है त। आज क्वेसन नम्बर 16मा छ हाम्रो कोट लगाइराख्नु भएको छ हाम्रो अङ्कलले है त। अब यसलाई के भन्छ? क्वेसन नम्बर 16को अप्सन नम्बर एले भन्छ 넥타이를 고르고 있습니다 भन्छ। टाई चाहिँ चुज गरिराख्नु भएको छ, खोजिराख्नु भएको छ भन्छ होइन। चुज गर्नु भनेको 고르고 भनेर चाहिँ चुज गर्नु भन्छ है त। 넥타이를 고르고 있습니다 भन्छ, यो भएन। अब बीमा भन्छ 한복을 with 옷을 입고 있습니다 भन्छ है त। हाङबोक चाहिँ, हाङबोक भनेको सुट चाहिँ माथिको चाहिँ लगाइरहेको छ हो। So option number B is the right answer of question number 16 है। अब हामी नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसनमा है त। क्वेसन नम्बर 17मा जाउँ है त। हाम्रा चाहिँ यहाँनिर दिदीले चाहिँ खाना खाइराख्नु भएको छ, एकदमै बाफ पनि उडिरहेको छ है। अब के भन्छ यसलाई, यसको के होला है त? अब क्वेसन नम्बर 17को अप्सन नम्बर एमा भनेको छ 식탁이 큽니다 भन्छ है त। 식탁 भनेको चाहिँ के हो? टेबल ठुलो छ भन्छ, होइन। अनि 컵이 필요합니다 भन्छ, कप आवश्यक छ भन्छ। अनि सीमा छ 그릇이 많습니다 छ, 그릇 कचौरा धेरै छ, होइन। अनि 음식이 뜨겁습니다 भन्छ है त। खानेकुरा चाहिँ एकदम तातो छ भन्छ। यसको राइट एन्सर हो option number D is the right answer of question number 70 है। हामीले अप्सन नम्बर डी चाहिँ राइट एन्सर भनेर भन्न सकिन्छ। अप्सन नम्बर अब क्वेसन नम्बर 80, क्वेसन नम्बर 80मा चाहिँ हाम्रो केटा साथीहरूले चाहिँ फुटबल चाहिँ हानिराख्नु भएको छ है त। अब के भन्छ है त? अप्सन नम्बर एमा भन्छ 사람들이 공장에서 공을 만들고 있습니다 भन्छ है त। यो हो बनाइरहेको छ भन्छ, त्यो पनि होइन। 공을 만들고 있습니다 भन्छ, यो भएन। अप्सन नम्बर बी 사람들이 교실에서 공부를 하고 있습니다 भन्छ। मानिसहरू चाहिँ कक्षा कोठामा अध्ययन गरिरहेको छ भन्छ, होइन, यो पनि भएन। अब अप्सन नम्बर सीमा भन्छ 사람들이 시장에서 운동화를 사고 있습니다 भन्छ है त। मानिसहरूले चाहिँ बजारबाट चाहिँ स्पोर्ट्स सुज किनिरहेको छ भन्छ, हो, होइन। अब लास्टमा छ अप्सन नम्बर डी 사람들이 운동장에서 축구를 하고 있습니다 भन्छ है त। So right answer is option number D है त। 운동장मा चाहिँ फुटबल खेल चाहिँ खेलिरहेको छ भनेर चाहिँ हामीले अप्सन नम्बर डीलाई चाहिँ राइट एन्सर मान्ने है। अब नेक्स्टमा छ 19 नम्बरमा आएको छौँ हामी। 19 नम्बरमा हामी सेकेन्ड भन्दा पनि मिनट वाइज नै गइरहेको छु मैलेसम्म चाहिँ है त। अब 19 नम्बरको क्वेसनमा चाहिँ हाम्रो सरले चाहिँ झ्यालमा चाहिँ हेरिराख्नु भएको छ फिगर जस्तो है त। अब के भन्छ यसलाई? 19को एमा भन्छ छेगुल इक्कुमन्छ कफिरुल मासिको इक्सुमिदा भन्छ है त। किताब पढ्दै चाहिँ कफी चाहिँ पिराख्नु भएको छ भन्छ है त। कफी त पिराख्नु भएको छ तर किताब चाहिँ पढ्नु भएको छैन। सो यो पनि रङ एन्सर। अब नेक्स्टमा छ छाङबागुरो फोमन्छ कफिरुल मासिको इक्सुमिदा भन्छ है त। छाङ भनेको चाहिँ झ्याल भयो अनि फागुल भनेको चाहिँ बाहिर भयो। झ्याल बाहिर हेर्दै चाहिँ कफी पिराख्नु भएको छ यहाँबाट देख्न सकिन्छ। So option number B is the right answer of question number 19 है। अब नेक्स्टमा जाउँ आजको क्वेसन नम्बर 20मा। क्वेसन नम्बर 20को राइट साइडमा हेर्नुहोस्, हाम्रो अङ्कल चाहिँ लडिराख्नु भएको छ, चिप्लिराख्नु भएको छ होइन। अब यसलाई चाहिँ के भन्दो रहेछ? अब एमा छ ख्याथनी हुइहेम हाम्निदा भन्छ। सिँढी चाहिँ एकदमै खतरा छ हो, सिँढी त देखेकै छैन। सो यो पनि भएन हाम्रो एन्सर। अब नेक्स्टमा बी नम्बरमा छ फादागी मिकुरप सुम्निदा भन्छ। भुइँ चाहिँ एकदमै चिप्लो छ हो, भुइँ चिप्लो भएर चाहिँ अङ्कल लडिराख्नु भएको छ। So option number B is the right answer. त्यही भएर क्वेसन नम्बर 22 ए 21 है त। अब क्वेसन नम्बर 21मा छ हाम्रो चाहिँ सिक्थाङ जस्तो छ है त। सिक्थाक भनेको चाहिँ रेस्टुरेन्ट भयो है त, रेस्टुरेन्ट जस्तो भयो। अनि अब हामी यहाँनिर चाहिँ फाङ देख्न सक्छौँ है त, कोठाहरू देख्न सक्छौँ। यहाँ भनेकै छ हजुरहरूलाई चित्रमा, सरी यहाँनिर कोरिया है त। अब 21 नम्बरमा अप्सन नम्बर एमा भन्छ यी छिबुन खसिली नप्सुम्निदा भन्छ है त। यो घरमा चाहिँ कोठा चाहिँ एकदमै फराकिलो छ, चम्किलो छ हो। यहाँनिर चाहिँ हामीले देख्न सकिरहेको छौँ है त। यहाँनिर चाहिँ बत्ती बलिरहेको छ भन्दा पनि फराकिलो भनौँ न होइन। So option number A is the right answer. त्यही भएर है त। अब हामी नेक्स्टमा जाउँ क्वेसन नम्बर 22। क्वेसन नम्बर 22मा चाहिँ एकदमै गाडी जाम भइरहेको छ है त, जाम भइरहेको छ गाडी। अब हेरौँ के भन्छ है त, अप्सनले के भन्छ। अप्सन नम्बर एमा हेरौँ है त, छियाजुर आन्ने सारामी मान्सुमिदा भन्छ। सबवे स्टेसन भित्र चाहिँ मानिसहरू चाहिँ धेरै छ अरे। यो चाहिँ बस ट्याक्सी गाडी कुद्ने ठाउँ है त। त्यही भएर हामीलाई यो सबवेको कुरा गरेको छ यहाँनिर, सबवे चाहिँ होइन। त्यही भएर क्वेसनको अप्सन नम्बर ए चाहिँ रङ भयो है त। अब अप्सन नम्बर बीमा भनेको छ छागा मिल्लेस खुदुङी फोक्जग हाम्निदा भन्छ है त। गाडी जाम भएर चाहिँ यातायात चाहिँ एकदमै अस्तव्यस्त छ हो। So option number B is the right answer of question number 22। अब हामी क्वेसन नम्बर 23मा है त। क्वेसन नम्बर 23मा राइट साइडमा हेर्नुहोस्, हाम्रो बाजे देखिरहेको छ है त। बाजेलाई चाहिँ एकदमै फुर्तिलो छ है आज मन। सो अप्सन नम्बर एमा छ फेगा खुगुप्सुम्निदा भन्छ, यो पनि भएन। अनि बीमा भन्छ खिउनी छुङसुम्निदा भन्छ। मनोभाव चाहिँ एकदमै फुर्तिलो छ है त हजुरबाको। So option B is the right answer of question number 23 है। अब नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 24। क्वेसन नम्बर 24मा चाहिँ राइट साइडमा फिगर हेर्नुहोस् है त। राइट साइडमा फिगर चाहिँ के छ, ब्याग चाहिँ खोजिराख्नु भएको छ, चुज गरिराख्नु भएको छ है त। सो अप्सन नम्बर एमा छ सारामदुरी छारुल मासिगो इक्सुम्निदा भन्छ है त। मानिसहरूले चाहिँ चिया पिरहेको छ भन्छ, यो भएन।
अब नेक्स्टमा भन्छ, नेक्स्टमा जाऊँ है त। नेक्स्टमा के भन्छ? अप्सन नम्बर बीमा सारामदुरी नोरेरुल फोरुगो एक सुमिदा भन्छ। गीत गाइरहेको छ हो? होइन। अप्सन नम्बर सीमा जाउँ, सारामदुरी खाबाङुल खोरुगो एक सुम्निदा भन्छ। यहाँ चाहिँ ब्याग देख्न सक्छौँ है त, ब्याग चुज गरिरहेको छ। So option number C is the right answer है। अब नेक्स्टमा जाउँ 25मा। हाम्रो 25मा चाहिँ हाम्रो सोल्टीको टाउको चाहिँ लेफ्ट साइडमा चाहिँ ढल्काइराख्नु भएको छ है त। सो अप्सन नम्बर एमा हेर्नुहोस् है त, मोगुल थोल्लीको उन्दुङ्गारुल हागो सुमिदा भन्छ है त। घाँटी चाहिँ बटारेर चाहिँ व्यायाम गरिराख्नु भएको छ हो, हामीले देख्न सक्छौँ। सो राइट एन्सर यही भयो है त। अब अप्सन क्वेसन नम्बर 26, आजको लागि क्वेसन नम्बर 26मा चाहिँ एकदमै मेहनती छ, 40 हान्ने विचार गरेको छ सोल्टीले। सो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले भन्न सक्छौँ अप्सन नम्बर एमा छ सस छेसुरुल हागो सुम्निदा भन्छ। यो हो होइन है त, छेसुरुल हागो गर्नेको छैन। अप्सन नम्बर बीमा छ नुहेस छेगुलिको एक सुम्निदा भन्छ। सुतेर चाहिँ ढल्केर चाहिँ किताब चाहिँ पढिरहेको छ। So option number B is the right answer है। अब 27, आजको 27, क्वेसन नम्बर 27 है। हाम्रो अङ्कलहरू चाहिँ हिउँमा चाहिँ हिँडिराख्नु भएको छ। सो ढिलो नगरी अप्सन हेरिहालौँ। अप्सन नम्बर एमा भनेको छ नुनी वेसा छुप्सुम्निदा भन्छ। हिउँ आएर चाहिँ जाडो छ हो। Option number A is the right answer है। अब 28मा जाउँ। अब क्वेसन नम्बर 28मा छ, एक्जाम दिइरहेको छ जस्तो लागिरहेको छ होइन। सो अप्सन नम्बर एमा भनेको छ सारामदुरी खुङबुरुल हागो एक सुम्निदा भन्छ। मानिसहरूले चाहिँ अध्ययन गरिरहेको छ भन्छ है त। हामी यहाँ फिगरमा पनि त्यही देख्न सक्छौँ। So option number A is the right answer. अब 29 छ आजको क्वेसन नम्बर 29मा चाहिँ फिसिङ गरिरहेको छ है त, फिसिङ। अब यसलाई के भन्छ है त? अप्सन नम्बर एमा भन्छ सारामदुरी छिबुल खोजीको एक सुविधा भन्छ, घर मर्मत गरिरहेको छ भन्छ। अनि अप्सन नम्बर बीमा भन्छ सारामदुरी नोङसारुल छितको एक सुविधा भन्छ। नोङसारुल हो होइन, यो पनि भएन, अप्सन नम्बर बी पनि भएन। अप्सन नम्बर सी छ सारामदुरी नाक्सिरुल हागो एक सुविधा भन्छ है त। नाक्सी भनेको के हो? बल्छी हान्ने। सो यसको राइट एन्सर अप्सन नम्बर 3। अब क्वेसन नम्बर 30, क्वेसन नम्बर 30मा चाहिँ पन्जा चाहिँ छानिराख्नु भएको छ है त। सो अप्सन नम्बर एमा छ छाङ्गाबुल खोरुको एक सुविधा हो, यहाँ देख्न सक्छौँ। Option number A is the right answer. हामीलाई केही फरकै परेन, छुट्याउन एकैछिनमा भइहाल्यो है त। अनि क्वेसन नम्बर 31मा आइपुग्यौँ है त हामी आज। क्वेसन नम्बर 31मा छ जुत्ता लाएर चाहिँ भित्र गइरहेको छ है त। सो यो पक्कै रिहान जस्तो छ, रिहान त होइन होला तर कपाल पनि छ है त। अब के भन्छ अप्सनमा? अप्सन नम्बर एमा छ मरिरुल मक्को उन्दुङरुल हागै सुन्दा भन्छ। कपाल बाँधेर चाहिँ व्यायाम गरिरहेको छ भन्छ, यो होइन। मरिरुल फुलगो साम्फुरुल हाम्निदा भन्छ है त। कपाल चाहिँ खोलेर चाहिँ स्याम्पू लाउँछ भन्छ होइन। अनि सिनबारुल सिन्गो छिबिल फाकुरो नाक सुम्निदा भन्छ, नाक खाम्निदा भन्छ है त। जुत्ता लगाएर चाहिँ घर बाहिर चाहिँ जान्छ भन्छ हो। जुत्ता चाहिँ खोलिरहेको छ जस्तो छ। सो यो पनि भएन। सिनमारुल फत्को छेब छिब आनुरो थुल्ल खाम्निदा भन्छ, घरभित्र चाहिँ पसिरहेको छ जुत्ता लगाएर। So option number D is the right answer of question number 31। Question number 32, हाम्रो सानो बेबीलाई चाहिँ सुई लगाइरहेको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ। अब के भनेको छ अनि ख्यन्नु सागा आई हेगे 주사를 놓고 있습니다 भन्छ है त। हाम्रो नर्सज्यूले चाहिँ बच्चालाई चाहिँ सुई हानिराख्नु भएको छ, यही हो। हो। So option number A is the right answer of question number 32। अब हामी नेक्स्टमा जाउँ, क्वेसन नम्बर 33 मा है। क्वेसन नम्बर 33 मा भनेको छ, यसमा पनि खाना सर्भ गरिरहेको छ है त। अनि 학생들이 교실에서 공부를 하고 있습니다 भनेको छ, अध्ययन गरिरहेको छैन। 학생들이 식당에서 음식을 받고 있습니다 भन्छ। यहाँ विद्यार्थीहरूले चाहिँ रेस्टुरेन्टबाट खानेकुरा चाहिँ लिइरहेको छ, हो। हो, त्यही भएर यसको राइट एन्सर बी नै भयो, हामीलाई प्रब्लम नै भएन। अब यहाँनिर हामी 34 मा देख्न सक्छौँ, हाम्रो चाहिँ नुन भन्छ, हिउँ चाहिँ सोरेर फ्यालिरहेको छ है, हिउँ सोरेर फ्यालिरहेको छ। सो आजको क्वेसन नम्बर 34 को अप्सन नम्बर एमा पढौँ है त। 아저씨들이 나무를 심고 있습니다 भन्छ, रुख रोपिरहेको छ भन्छ, होइन। अनि 아저씨들이 눈을 치우고 있습니다 भन्छ, हिउँ चाहिँ हटाइरहेको छ, पन्छाइरहेको छ भन्छ, यो हुनसक्छ। 아저씨들이 탈리기를 하고 있습니다 भन्छ, यो होइन। थालिगी भनेको आइरन टाइपको लाउने हुन्छ, यो पनि होइन। अनि 아저씨들이 쓰레기를 버리고 있습니다 भन्छ, 쓰레기를 버리다 भन्छ भनेको फोहोर फ्याँकिरहेको छ, बढारी फोहोर फ्याँक्ने हो, होइन। त्यही भएर option number B is the right answer of question number 34 है। नेक्स्टमा छ क्वेसन नम्बर 35। आजको क्वेसन नम्बर 35 मा छ, हाम्रो आन्टीले चाहिँ भाँडा चाहिँ पखालिराख्नु भएको छ, जसलाई चाहिँ 설거지를 하고 भनिन्छ है त। खानेकुरा चाहिँ, खानेकुरा भन्दा पनि भाँडाकुँडा चाहिँ बढार्नुलाई चाहिँ, पखाल्नुलाई चाहिँ 설거지를 भन्छ। सो आजको क्वेसन नम्बर 35 लाई पनि हामी सल्भ गरिहालौँ है त। 아주머니가 이를 닦고 있습니다 भन्छ, यो होइन। 아주머니가 채소를 씻고 있습니다 भन्छ, सब्जी चाहिँ पखालिराख्नु भएको छ हो, सब्जी धोइराख्नु भएको छ हो, होइन। अनि अब 아주머니가 빨래를 하고 있습니다 भन्छ, यो कपडा धुने पनि होइन। अनि 아주머니가 설거지를 하고 있습니다 भन्छ है त। आजुमनीले चाहिँ भाँडाकुँडा चाहिँ धोइराख्नु भएको छ। So option number 4 is the right answer of question number 35। अनि हामी अब क्वेसन नम्बर 36 मा जाऊँ है त। क्वेसन नम्बर 36 को राइट साइडमा हेर्नुहोस् त, हाम्रो रिहान जस्तो मान्छेले चाहिँ सामानलाई चाहिँ ओसारिरहेको छ है। अनि अब के भन्छ, अप्सन नम्बर एमा भन्छ 상자를 짜고 있습니다 भन्छ, थुपारिरहेको छ हो, होइन। 짜고 भनेको थुपार्नु। 상자를 접고 있습니다 भन्छ, छप्को भनेको पट्याउनु भयो, यो पनि भएन। 상자를 옮기고 있습니다 भन्छ है त, ओसारिरहेको छ हो, हो। अनि 상자를 포장하고 있습니다, प्याकिङ गरिरहेको छ भन्छ, यो भएन। त्यही भएर क्वेसन नम्बर 36 को अप्सन नम्बर सी 상자를 옮기고 있습니다 भन्छ है त, सामान चाहिँ ओसारिरहेको छ। So option number C is the right answer. अब नेक्स्टमा जाउँ हामी। आज एकदमै अन्तिम अन्तिममा छौँ है त। क्वेसन नम्बर 37 मा अब यहाँ ब्याग छ, बुक छ, छाता छ है त। अनि के भन्छ, 책이 제일 쌌어요 भन्छ है त। किताब चाहिँ सबैभन्दा सस्तो छ हो। किताबको भ्यालु कति छ? 10,000 छ है त। 10,000 भनेपछि सबैभन्दा सस्तो त यहाँ छाता छ, 5,000, त्यही भएर यो भएन। Option number A is wrong. Option number बीमा छ 우산을 제일 비쌉니다 भन्छ है त। छाता चाहिँ सबैभन्दा महँगो छ भन्छ। छाताको प्राइस 10,000 छ। उसान भनेको छाताको प्राइस, सरी, छाताको प्राइस 5,000 छ, अनि बुकको प्राइस 10,000 छ, अनि ब्यागको प्राइस 30,000 छ। सो यहाँ उसान चाहिँ सबैभन्दा महँगो छ हो, सबैभन्दा सस्तो चाहिँ उसान हो, त्यही भएर यो पनि भएन। अनि 가방이 제일 비쌌습니다 भन्छ है त। 비쌌습니다 भनेको चाहिँ महँगो छ सबैभन्दा, ब्याग चाहिँ सबैभन्दा महँगो छ हो। ब्यागको प्राइस 30,000 छ। So option number C is the right answer of question number 37 है त। ब्याग चाहिँ सबैभन्दा महँगो छ, यहाँ हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई म देखाइहाल्छु है त। यहाँ उसन भनेको चाहिँ छाता भनेर भन्छ है त। उसन छाताको प्राइस छ यहाँनिर 5000 है। देख्नुभयो, यहाँ 5000 छ। अनि छेक भनेको चाहिँ बुक भयो, किताब, किताबको प्राइस छ 10,000। अनि खाबाङ भनेको ब्याग भयो, ब्यागको प्राइस त 30,000 है त। सो सबैभन्दा महँगो चाहिँ ब्याग हो, त्यही भएर option number C is the right answer. अब क्वेसन नम्बर 38, क्वेसन नम्बर 38मा चाहिँ हाम्रो लेडिज छ, लेडिज जस्तो पनि हुनुहुन्छ, के हो यो चाहिँ है त, लेडिज नै हो। अनि अप्सन नम्बर एमा छ 여자가 불을 켜고 있습니다 भन्छ। यो हो फुल प्लग फुल आ अन गरिरहेको छ हो होइन। अनि 여자가 문을 닫고 있습니다 भन्छ, यो पनि भएन। अनि 여자가 그림을 걸고 있습니다 चित्र ढुँडाएको पनि होइन। 여자가 창문을 닫고 있습니다 भन्छ है त। बन्द गरिरहेको छ ढोका, ढोका भन्दा पनि झ्याललाई चाहिँ बन्द गरिरहेको छ। So option number D is the right answer of question number 38 है त। झ्याल चाहिँ बन्द गरिरहेको छ, यहाँ देख्न सकिन्छ। अब क्वेसन नम्बर 39मा छ। क्वेसन नम्बर 39मा चाहिँ हाम्रो छिनगुले चाहिँ कार वास गरिरहेको छ है त। यो एकदमै मेनुमा पनि अनि सिपमा पनि आइसकेको, सिपमा पनि अनि एग्रीमा पनि आइसकेको, यो बारम्बार आउने क्वेसन हो। सो यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। अनि 자동차를 고치고 있습니다 भन्छ, गाडी मर्मत गरिरहेको छ होइन। 자동차를 운전하고 있습니다 भन्छ, 운전하고 भनेको ड्राइभिङ गरेको हो होइन, यो पनि भएन। अनि फिन्नुत मुलुलो 자동차를 닦고 있습니다 भन्छ, फिन्नुत मुलले चाहिँ गाडीलाई चाहिँ पुछिरहेको छ हो, हुनसक्छ। अनि 자동차를 타이어를 바꾸고 있습니다 भन्छ, यो भएन। So option number C is the right answer है त। यहाँनिर चाहिँ अप्सन नम्बर 자동차ले चाहिँ ताक्क पुछिरहेको छ, पुछिरहेको छ हो, मर्मत पनि गरेको छैन। 운전하고 भनेको ड्राइभिङ पनि गरेको छैन। अनि 타이어를 바꾸고 थाई परिवर्तन गरेको छ भने होइन। So option number C is the right answer है त, नझुक्किने होला। अनि लास्ट वान छ आजको क्वेसन नम्बर लास्ट 40 नम्बरमा आइपुगेको छौँ है त हामी। 40 नम्बरमा चाहिँ छ सुजी छ अनि के हो रिहानजी चाहिँ नायिका सबैभन्दा बढी छ भन्छ है त। एउटाको एज छ 33 इयर, अर्कोको 36, अर्कोको 29 छ है त। सुजी, अब सुजीको चाहिँ 33 छ। अनि के भन्छ नि, सुजीको चाहिँ सबैभन्दा 33 भयो है त, 29 अर्कोको, अनि अर्कोको 36 भनेपछि सुजीजीको चाहिँ उमेर सबैभन्दा धेरै छ हो। सुजीजीको 33 छ। अनि रिहाजीको चाहिँ सबैभन्दा कान्छो हो 30, सुजीजी सेकेन्डमा छ 33 एज। अनि रिहाजीको उमेर चाहिँ 29 छ, सेकेन्डमा भयो 1 2। अनि सुजी र रिहा भयो। अब रिन्जी है त, रिन्जी चाहिँ सबैभन्दा एजेड है, त्यही भएर हामीले के भन्यौँ 29 भनेको चाहिँ, सरी एकछिन है, सबैभन्दा एजेड भनेको चाहिँ रिन भयो है। रिन भनेको 36 छ, सबैभन्दा एजेड यङ्गर ए ओल्डर भयो। त्यसपछि सेकेन्डमा छ सुजीजी, सुजीजी चाहिँ सेकेन्डमा 33 इयर्सको हुनुहुन्छ। अनि रिहाजी चाहिँ सबैभन्दा कान्छो हुनुहुन्छ, यङ्गर है त, तेस्रोमा हुनुहुन्छ। अब सबैभन्दा बढी के छ त, अप्सन नम्बर एमा पढौँ है त। अप्सन नम्बर एमा छ रिन्जी चाहिँ उमेर चाहिँ सबैभन्दा कम हो, रिन्जीको उमेर सबैभन्दा कम हो, सबैभन्दा बढी चाहिँ रिन्जी हो। सो यो भएन, option number A is the wrong. रिहाजी चाहिँ उमेर चाहिँ सबैभन्दा कम छ भन्छ है त, रिहाजीको उमेर सबैभन्दा कम हो। रिहाजी एकछिन हेरौँ। अनि सुजीजीको चाहिँ उमेर सबैभन्दा धेरै हो भनेको छ, सुजीजी त सेकेन्डमा हुनुहुन्छ, सो यो पनि भएन।
अनि रिहाजी चाहिँ रिन्जीभन्दा उमेर चाहिँ धेरै छ भन्छ है त। रिहाजीको उमेर चाहिँ रिन्जीभन्दा बढी छ भन्छ, होइन, रियाजीको उमेर चाहिँ रिन्जीभन्दा, रिन्जी नै सबैभन्दा एजेड छ। So option number B is the right answer. रिनाजीको चाहिँ उमेर सबैभन्दा धेर छ, ए सबैभन्दा कम छ है त। रिनाजीको चाहिँ उमेर सबैभन्दा कम छ। सो आजको लागि चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कुनै जिज्ञासा भए चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ, केही प्रब्लम भयो भने। अनि म अलिकति फास्ट बोलिरहेको छु अनि अलिकति मल्टिपल ल्याङ्ग्वेज पनि युज गरिरहेको छु, किनभने यो भिडियो चाहिँ हाम्रो नेपाली दाजुभाइले मात्रै नहेर्नु भएर चाहिँ इङ्ग्लिसमा पनि हेर्नुहुन्छ, फिलिपिनो, यो जति पनि इपिएस सिस्टममा जोडिनु भएको छ उहाँहरूले चाहिँ हेर्नुहुन्छ, किनभने मेरो सर्च हिस्ट्रीमा पनि यही देखाइरहेको छ। हाम्रो नेपालबाट हुनुहुन्छ बढी, त्यसपछि इन्डियाबाट हुनुहुन्छ, त्यसपछि श्रीलङ्का, त्यसपछि बङ्गलादेश हुँदै अरू कन्ट्रीबाट पनि भिडियो हेर्नु भएकोले चाहिँ हल्का ठुटे इङ्ग्लिस पनि बोलिरहेको छु। सो आजको लागि चाहिँ यति भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Let's hope हजुरहरूलाई चाहिँ आजको सेक्सनले चाहिँ एकदमै हेल्प गर्यो जस्तो लाग्छ है त। यति भन्दै आजको सेक्सनलाई अन्त्य गर्दै भोलि भेट्ने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। शुभरात्रि।